साथीहरू नमस्ते। आज चाहिँ हामी हिरागाना लेख्न सिक्नेछौँ। सर्वप्रथम हामी आ लेख्नेछौँ। आ लेख्नको लागि सर्वप्रथम एउटा लाइन तान्ने, फेरि यस्तो लाइन तान्ने र यस्तो गरिदिने। यो चाहिँ हाम्रो आ हुन जान्छ। त्यसपछि हामी इ लेख्नेछौँ। इ लेख्नको लागि एउटा यस्तो लाइन तान्ने अनि एउटा यस्तो लाइन तान्ने। यो चाहिँ हाम्रो इ हुन गएको छ। त्यसपछि हामी उ लेख्नेछौँ। उ लेख्नको लागि यस्तो गर्ने अनि एउटा लाइन तानिदिने। यो चाहिँ हाम्रो उ हुन गएको छ। त्यसपछि हामी ए लेख्नेछौँ। ए लेख्नको लागि यस्तो जेड जस्तै आकृति बनाएर यस्तो गर्ने र यस्तो गर्ने। यो चाहिँ हाम्रो ए हुन गएको छ। त्यसपछि साथीहरू ओ लेख्नको लागि एउटा लाइन तान्ने, त्यसको माथिदेखि यसरी लगेर एउटा लाइन तान्ने र यस्तो गरिदिने। यो चाहिँ हाम्रो ओ हुन गएको छ। त्यसपछि साथीहरू अब हामी का लेख्न सिक्नेछौँ। का लेख्नको लागि सर्वप्रथम एउटा यस्तो लाइन तान्ने, त्यसपछि यस्तो लाइन तान्ने, यसलाई नै छोएर एउटा यस्तो लाइन तान्ने र यस्तो गरिदिने। यो चाहिँ हाम्रो का हुन गएको छ साथीहरू। अब हामी के लेख्नेछौँ। के लेख्नको लागि यस्तो लाइन तान्ने अनि यसलाई यस्तो गर्ने र यस्तो गर्ने। यो हाम्रो के हुन गएको छ। अब साथीहरू कु लेख्नेछौँ हामी। कु लेख्नको लागि यस्तो, यो एकदमै सजिलो छ। कु एकदम सजिलो छ। अब हामीहरू के लेख्नेछौँ। के लेख्नको लागि एउटा यस्तो लाइन तान्ने अनि एउटा यस्तो लाइन तान्ने र यस्तो गरिदिने। यो चाहिँ हाम्रो के हुन गएको छ। अब साथीहरू हामी को लेख्नेछौँ। को एकदमै सजिलो छ। यस्तो गर्ने, यस्तो गरिदिने। यो चाहिँ हाम्रो के हुन गएको छ। सरी, यो चाहिँ हाम्रो को हुन गएको छ। त्यसपछि साथीहरू सा लेख्ने। सा लेख्नको लागि यस्तो लाइन तान्ने र यस्तो गरिदिने। यो चाहिँ हाम्रो सा हुन गएको छ। र अब हामी सी लेख्नेछौँ। सी लेख्नको लागि यस्तै गरिदिने। यो सी भइहाल्यो। यस्तै साथीहरू सु लेख्नको लागि एउटा लाइन तान्ने, त्यही लाइनलाई छोएर यस्तो गर्ने र एउटा लाइन तान्ने। यो चाहिँ हाम्रो सु हुन गएको छ। त्यस्तै साथीहरू से लेख्नको लागि, से लेख्न पनि एकदम सजिलो छ। एउटा यस्तो लाइन तान्ने, यस्तो गर्ने अनि यस्तो लाइन तानिदिने। यो चाहिँ हाम्रो से हुन गएको छ। त्यस्तै साथीहरू सो लेख्नको लागि यस्तै जेड जस्तै लाइन तान्ने र यसलाई यस्तो गरिदिने। यो चाहिँ हाम्रो सो हुन गएको छ। त्यसपछि साथीहरू ता लेख्ने। ता लेख्नको लागि एउटा टी जस्तो लाइन तान्ने अनि तल चाहिँ यस्तो गरिदिने। यो चाहिँ हाम्रो ता हुन गयो। तापछि ची आउँछ। ची लेख्नको लागि यस्तो लाइन तान्ने र यस्तो गरिदिने। यो चाहिँ हाम्रो ची हुन गएको छ। त्यस्तै साथीहरू चु लेख्नको लागि यस्तो युलाई देब्रेतिर फर्काए जस्तो गरिदिने। यो चाहिँ हाम्रो चु हुन गएको छ। त्यस्तै ते लेख्नको लागि नेपाली एट जस्तै लेखिदिने। यो चाहिँ हाम्रो ते हुन गएको छ। त्यस्तै साथीहरू तो लेख्नको लागि अलि वाइसँग मिल्दोजुल्दो लाइन तान्ने र यस्तो गरिदिने। यो चाहिँ हाम्रो तो हुन गएको छ। त्यस्तै साथीहरू ना लेख्नको लागि एउटा यस्तो तिर्छो लाइन तान्ने, यस्तो तान्ने, यस्तो गर्ने र यस्तो तान्ने। यो चाहिँ हाम्रो ना हुन गएको छ। त्यस्तै साथीहरू नि लेख्नको लागि सर्वप्रथम एउटा लाइन तान्ने अनि यस्तो गर्ने अनि यस्तो गर्ने। यो चाहिँ हाम्रो नि हुन गएको छ। त्यस्तै साथीहरू नु, अब नु लेख्नको लागि यसरी एउटा लाइन तान्ने र यसलाई क्रस गरिदिने। यो चाहिँ हाम्रो नु भएको छ। ने पनि त्यति अप्ठ्यारो छैन। ने लेख्नको लागि यस्तो एउटा लाइन तान्ने र यसलाई पनि बिचबाट क्रस गरिदिने। यो चाहिँ हाम्रो ने भएको छ। र सबैभन्दा सजिलो नो हुन्छ। नो लेख्नको लागि यस्तो लाइन तानिदिने। यो चाहिँ नो भएको छ। अब साथीहरू हा लेख्नको लागि एउटा लाइन तान्ने, अर्को लाइन यस्तो गर्ने र यो आ भएको छ। हि, हि पनि सजिलै हुन्छ। यस्तो गर्ने पहिला, फेरि यस्तो गर्ने, फेरि यस्तो गर्ने, यो चाहिँ हाम्रो हि हुन गएको छ। अब साथीहरू फु लेख्नको लागि यस्तो गर्ने, एउटा माथि लाइन तान्ने, एउटा यता तान्ने र एउटा यता तान्ने, यो चाहिँ हाम्रो फु हुन गएको। अब साथीहरू हे, हे लेख्नेछौँ। हे पनि सजिलो नै हुन्छ। हे लेख्नको लागि यस्तो गरिदिने, उल्टा बी जस्तै लेखिदिने, यो हे भएको छ। अब साथीहरू हो लेख्ने, हो लेख्नको लागि एउटा लाइन दिने, अर्को लाइनलाई यस्तो गर्ने, अनि एउटा लाइन तान्ने, अनि एउटा लाइन तान्ने, यो चाहिँ हाम्रो हो हुन पुगेको छ। अब साथीहरू मा लेख्ने, मा लेख्नको लागि यस्तो लाइन तान्ने, यस्तो गरिदिने, यो चाहिँ हाम्रो मा भएको छ। अब साथीहरू मी लेख्ने, मी लेख्नको लागि सर्वप्रथम एउटा लाइन तान्ने, यस्तो गर्ने र यसलाई यस्तो छोडिदिने, फेरि त एउटा यस्तो लाइन तानिदिने, यो चाहिँ हाम्रो मी भएको छ। अब साथीहरू मु लेख्ने, मु लेख्नको लागि एउटा यस्तो लाइन तान्ने अनि एउटा माथि लाइन तान्ने र यस्तो गर्ने र यस्तो गरिदिने, यो चाहिँ हाम्रो मु हुन गएको छ। अब साथीहरू मे लेख्नको लागि, मे लेख्न पनि सजिलै छ। एउटा यस्तो लाइन तान्ने र यसलाई क्रस गरिदिने, यो चाहिँ हाम्रो मे हुन गएको छ। अब साथीहरू मो लेख्ने, मो पनि सजिलै छ। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यो चाहिँ हाम्रो मो हुन गएको छ। अब आउँछ या, या लेख्न पनि त्यति गाह्रो छैन। एउटा यस्तो लाइन दिने अनि एउटा यस्तो लाइन दिने, योलाई यहाँनिर क्रस गरिदिने, यो चाहिँ हाम्रो या भएको छ। अब या पछि यु लेख्ने, यु लेख्नको लागि सर्वप्रथम यस्तो गर्ने, एउटा लाइन हान्ने, फेरि योलाई यहाँसम्म पुगाउने र माथिबाट यस्तो गरिदिने, यो चाहिँ हाम्रो यु हुन पुगेको छ। अब यो लेख्नको लागि एउटा यस्तो लाइन अनि यस्तो गरिदिने, यो चाहिँ हाम्रो यो भएको छ। अब राको पालो आउँछ। रा लेख्न पनि सजिलै छ। यस्तो गर्ने अनि माथि यस्तो गरिदिने, यो चाहिँ हाम्रो रा। अब साथीहरू हामीहरू रीमा पुगेका छौँ। री लेख्नको लागि पनि एकदम सजिलो रहेको छ। यो लगभग लगभग ई को उल्टा चाहिँ उल्टो हुन जान्छ। री लेख्नको लागि यस्तो गर्ने र यस्तो, यो चाहिँ हाम्रो री भएको छ। अब साथीहरू रु लेख्ने, रु लेख्न पनि सजिलै छ। नेपालीमा 3 लेखे जस्तै छ, यो हाम्रो रु भयो। अब रे लेख्ने चाहिँ, रे लेख्न पनि ठिकै सजिलै छ, यस्तो गरिदिने, यो चाहिँ हाम्रो रे भयो। अब रो लेख्न पनि यस्तो इङ्ग्लिसमा 3 जस्तै लेखिदिने, सरी रो लेख्न यस्तो लेखिदिने, यो चाहिँ हाम्रो रो हुन गयो। अब वा, अब वा लेख्नको लागि यस्तो लाइन दिने र योलाई काटिदिने, यो चाहिँ हाम्रो रा, सरी यो चाहिँ हाम्रो वा हुन गएको छ। अब ओ को पालो आएको छ। ओलाई यस्तै दुई भागमा लेख्ने, पहिला यस्तो गर्ने र यहाँ लाइन दिने, फेरि योलाई यस्तो गरिदिने, यो चाहिँ हाम्रो ओ हुन गएको छ। र लास्टमा हाम्रो न लेख्नको लागि यो एच लेखे जस्तै गर्ने र यस्तो लाइन दिइदिने। हस्त साथीहरू धन्यवाद। अझ तपाईँ जापानिज भाषाबारे अझ सिक्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी केही दिनमै काताकाना पनि लिएर आउनेछौँ। हस्, धन्यवाद।